जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ, त्यही कारण तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई धेरै धेरैभन्दा सेयर गर्नुहोला अनि कमेन्ट्समा आमेन हालेलुया अथवा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनुहोला अनि लाइक चाहिँ गर्नुहोला ताकि परमेश्वरले तपाईँलाई धेरै आशिष दिन सक्नुभएको होस्। आउनु हामी परमेश्वरको वचनतिर जानेछौँ भने आज म तपाईँलाई बताउनेछु मेरो प्रियहरू, रहस्यको सामर्थ्य अथवा एउटा पावर तपाईँको जिब्रोमा यति रहस्यमय कुरा छ तपाईँलाई थाहै छैन। त्यो शक्तिको विषयमा आज हामी केही कुराहरू हेर्नेछौँ, केही कुराहरू बुझ्नेछौँ। अब हुन त हामीले कतिपटक हेरिरहेको छौँ, तर म लुकाको पुस्तक पढ्दै थिएँ हिजो। म लुकाको पुस्तकमा थिएँ, त्यहाँनिर प्रभु येशूको एउटा अचम्म कुरा मलाई लाग्यो क्या। अनि यदि येशू ख्रिस्ट त्यो कुरा गर्नुहुन्छ भने हामी पनि गरौँ त्यो कुरालाई भनेर त्यो कुरा मेरो माइन्डमा आयो। अनि मैले हिजो नै भिडियो रेकर्ड गरेर सर्ट्स बनाएर हालिदिन सक्थेँ, तर अलिकति केही कुराहरू गरौँ अनि यो विषयमा एउटा वचनै रेडी गर्नुपर्छ टपिक यो विषयमा भनेर चाहिँ मैले अलिकति आज ऊ गएर मैले यो विषयमा तपाईँहरूसँग गर्दैछु। अनि एउटा कुरो के छ भन्दा प्रभु येशू ख्रिस्ट नि मैले पढेको आमामामा, अब हुन त एकदमै यो कुराहरू बाइबलमा भेटाउँछौँ, तर एउटा कुरो मैले के देखेँ भन्दा प्रभु येशू ख्रिस्टले नि बोल्नुभयो क्या। कसरी बोल्नुभयो भन्दा यरुसलेमसँग एउटा सहरसँग प्रभु येशू बोल्दै हुनुहुन्छ। अब मान्छेसँग बोल्नु कुरा स्वाभाविक हो, नो प्रब्लम। कतिपटक हामी जनावरसँग नै बोलिन्छ, यता आइज उता जा, यो गर त्यो गर, हा उजा भनेर है। तर कुनै मान्छेलाई तपाईँले घरसँग बोलेको देख्नुभयो अहिलेसम्म? अथवा खोलासँग बोलेको देख्नुभयो है? अथवा जमिनसँग बोलेको देख्नुभयो कसैले? सहरसँग बोलेको कसैले देख्नुभयो? देखेको छैन। हामीले मान्छेसँग बोल्छौँ, चराचुरुङ्गीसँग बोल्छौँ, जनावरसँग बोल्छौँ, जो जुन चिजमा प्राण छ त्यो चिजसँग हामी बोलिरहन्छौँ, तर जमिनसँग कोही पनि बोल्दैन। ए जमिन क्या रे हाँस कसैले भन्छन्? भन्दैनन्। ए घर के गरे हाँस तैँले, हाँ कसैले भन्छन्? भन्दैनन्। खोला बगिरहेछ, ओ खोला कति बगेको छ है त, एकछिन रोकी त भन्छौँ कसैले? भन्दैनौँ। ओ खोला तेरो त खोलामा त कति मिठो मिठो माछा पाइँदो रहेछ नि, त खोला त कति दामी होस् कसैले भन्छ? भन्दैन। जान्छ सिधै माछा मार्नै सकियो खायो, त्यो खोलाको माछा त मिठो रहेछ नि त भनिन्छ, मान्छेलाई भनिन्छ। तर खोलासँग खोला तैँले त मिठो माछा दिस् नि त मलाई आज भनिन्छ हामीले? भनिँदैन। तर प्रभु येशूले चाहिँ यरुसलेमलाई भन्दै हुनुहुन्थ्यो, हेर यरुसलेम, मैले तेरा बच्चाहरूलाई चाहिँ बच्चा भनेर कतिचोटि कुखुराले एउटा प्वाखमा आफ्नो भनौँ न पखेटामा आफ्नो चाहिँ त्यो चल्लाहरूलाई बटुलेर उहारे चाहिँ म पनि तेरो सन्तानलाई मैले कतिचोटि चाहिँ भनौँ न सुरक्षा दिनको लागि बोलाएँ, तर यिनीहरू आएनन्।
PM.
ए यरुसलेम त के हुन्छ सोच्यास्, हाँ हुँदैन भनेर प्रभु येशूले त्यहाँ धेरै सहरहरूसँग बोल्नुभयो, यरुसलेमसँग बोल्नुभयो त्यहाँनिर।
Device off. View image. Screen off.
अनि म एउटा कुरो छक्का के पऱ्यो भन्नुहुन्छ भने प्रभु येशू अब ठिक छ आँधीलाई डाँट्नुभयो, ए आँधी शान्त भइजा भन्नुभयो, त्यो पनि एक किसिमले बोलेको हो। तर त्यो बोलेको भन्दा पनि सहरसँग बोलेको कुरो मलाई अचम्म लाग्यो क्या। ए म्यान, त्यो सहरसँग येशू कसरी बोल्दै हुनुहुन्छ? ओ my God, तपाईँ पढ्नुभयो भने तपाईँ आमामा प्रभु येशू कस्तो त्यो हामीलाई सिकाउनु भएको परमेश्वरले वास्तवमा बोल्ने हरेक चिजसँग है। त्यो जमिन होस्, तपाईँलाई कुनै जमिन मन परेको छ, गएर ए जमिन अब तँलाई मैले लिने हो, बुझिस् नि, त मेरो नाममा पास हुनुपर्छ, बुझिस्, दायाँ बायाँ त जान पाउनुहोस् भन्नुपर्ने रहेछ। ए म्यान, अझ तपाईँलाई कुनै घर मन पऱ्यो भने म ओ घर त एकजना व्यक्तिको मलाई याद आयो अहिले आएर, त्यो व्यक्तिले किन त्यस्तो गर्नुहुन्थ्यो भने उहाँ चाहिँ जुत्ता सिलाउने व्यक्ति, जुत्ता सिलाउने, अनि प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुन्नुभयो अनि चर्च जाने गर्दा गर्दा उहाँलाई चाहिँ के आयो भन्दा विश्वास गऱ्यो भने विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ, जे बोल्छौ त्यो हुन्छ। ओहो, म जे बोल्छु त्यो हुन्छ, ल त्यसै भए म जुत्ता सिलाउने मान्छे भनेर त्यसले चाहिँ आफैलाई चाहिँ सानो बनाएर म जुत्ता सिलाउँछु नो प्रब्लम, तर मलाई हेलिकप्टर चाहियो, हेलिकप्टर भनेर हेलिकप्टर हेलिकप्टर जुत्ता सिलाउन आएको छन्, हेलिकप्टर हेलिकप्टर खालि हेलिकप्टर खालि हेलिकप्टर खालि हेलिकप्टर। एक दिन त उसले के गर्यो, डुप्लिकेट हेलिकप्टर, त्यो खेलाउने कुरा हेलिकप्टर त्यो लिएर गएर टक्क आफ्नो सिसामा राख्यो, यस्तै हेलिकप्टर ओरिजिनल मेरो, मेरो हेलिकप्टर, मेरो हेलिकप्टर, हेलिकप्टर हेलिकप्टर आ यस मेरो भन्दै रमायो। हेर्नुहोस्, एक वर्ष गयो, 2 वर्ष गयो, 3-4 वर्ष बित्दै गर्दा थुप्रै समय बित्यो। एक दिन अब पास्टरहरूको मिटिङ भएको कारणले अब सबैजना जाने भनेर चर्चबाट सबै विश्वासीहरू जानुभयो। ठुलो अमेरिकामा पास्टरको युएसएमा क्रुसेड समथिङ के थियो। अनि जाँदै गर्दा अनि पवित्र आत्माले त्यो पास्टरलाई चाहिँ के भन्नु भन्दा यो यसलाई उठा। अनि त्यो हेलिकप्टरको त्यो जुत्ता सिलाउने मान्छेलाई परमेश्वरले त्यो व्यक्तिले उठाउनु भयो, एक्सक्युज मी उठा, उठाउनु भयो। अनि प्रभुको आत्माले मलाई भन्दै हुनुहुन्छ मेरो जुन हेलिकप्टर छ त्यो तिमीलाई दिने भनेर चाबी दिनुभयो। त्यो मान्छे त छक, आमामामा यो हेलिकप्टर मलाई प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ तिमीलाई दिने भनेर, लाउ मेरो तर्फबाट बिउ। ए आमा त्यो मान्छे सके। आमेन, हालेलुया। यो रियल घटना। मैले भन्न खोजेको कुरा, जब हामीले बोलिन्छ नि, बोलेर यो मेरो, त्यो हेलिकप्टरसँग बोल्दै थियो, ए हेलिकप्टर त मेरो होस्, ए हेलिकप्टर त मेरो होस्, त्यो हेलिकप्टरसँग बोलेको। वाउ, आमेन। जब हेलिकप्टरसँग बोल्यो, हेलिकप्टर उसको भयो मेरो प्रियहरू। हालेलुया। आज जब तपाईँ बोल्नुहुन्छ नि, त्यो तपाईँको हुन थाल्छ। समस्यासँग बोल्नुहोस् आज, बिमारीसँग बोल्नुहोस् आज, हरेक चिजसँग बोल्न थाल्नुहोस्। बोलीको कारणले गर्दा तपाईँको लाइफमा चेन्जेस आउन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल बदल्न थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ चट्टानमा खडा हुनबाट कसैले छेक्न सक्दैन येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले बोल्नुहोस्, जति सक्नुहुन्छ बोल्नुहोस्। यदि जुत्ता सिलाउने मान्छे बोलेको बोले गरेर हेलिकप्टर त्योसँग आउन सक्छ भने तपाईँसँग पनि जे पनि हुन सक्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। बोल्ने त्यो कारणले आजदेखि, ओ my God, त्यो यरूशलेमसँग बोल्दै गर्दा सरर म त पढ्दै थिएँ, सरर हेरेको त यरूशलेमसँग बोल्दै, ओ my God, है, यरूशलेमसँग बोल्दै सहरसँग बोलिरहनु भयो येशू। ओहो, कस्तो अचम्म, हेर्नुहोस् त। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज हामी पनि बोलौँ क्या। आमेन। यदि हामी बोलेर त्यो चिज हाम्रो हुन्छ भने हुन दिनुहोस्। यहाँबाट मैले एउटा कुरो अझै एउटा अहिले मलाई पवित्र आत्माले मलाई प्रकाश दिँदै हुनुहुन्छ, हामी प्राण भएको चिजसँग मात्रै होइन क्या, जुन चिजमा प्राण छैन नि त्योसँग पनि बोलाउँ। जुन चिज मरेतुल्य छ नि त्योसँग बोलाउँ भन्न खोजेको। आमेन। जुन कुरा मरेतुल्य छ, बुझ्नुहुन्छ मरेतुल्य भनेको? मरेतुल्य भनेको हो तपाईँको फ्यामिलीमा, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको दिदीबहिनीमा कसैमा केही परिवर्तन छैन, उसले खतरा विरोध गर्छ, प्रभु येशूमा आउँदैन, अथवा ऊ अल्छीको ढ्याक छ, केही गर्दैन, पुरा त्यो पुरै उसको जीवनै अर्कै छ। हेर्दाखेरि अब यो सुध्रिन्न जस्तो छ, हेर्दाखेरि अब यो छैन, मरेको, यसमा प्राणै छैन, सिचुएसन क्या, मोर्ला तर यो प्रभुमा आउँदैन, मोर्ला तर यो जिन्दगीमा सुध्रिन्न, मोर्ला तर यसले गरी खान्न, मोर्ला तर यो यसको जीवन चाहिँ बन्दैन, त्यो हालतमा छ भने बोलेर आज सुधार्नुहोस् येशू मसीहको सामर्थ्य नाममा। आमेन। किनभने परमेश्वरले हामीलाई प्राण नभएको चिजमाथि पनि अधिकार दिनुभएको छ मेरो प्रियहरू। आमेन। बोल्नुहोस्, बोलेर जीवन बनाउनुहोस्। भत्केको जीवनलाई बोलेर बनाउने हो। सधैँभरि तपाईँले चाहिँ मलाई फलानु भयो, मेरो चाहिँ ढाड दुख्यो, मेरो चाहिँ घाँटी दुख्यो, त्यही मात्रै हुन्छ। आमेन। घोषणा गर्नुहोस्, म स्वास्थ्य छु। फेरि त्यसलाई चाहिँ प्रब्लम नसोच्नुहोस्, ढुक्क भएर येशू ख्रीष्ट कस्तै बोल्नुभयो सहरसँग, हामी पनि त्यसरी नै बोलाउँ क्या। आमेन। अन्त म यो एकचोटि डिडी फायर मिनिस्ट्रीमा पनि तपाईँलाई शनिबारको दिन वचन बोलेर, अथवा हाम्रो आउँदो समयमा अब मङ्गलबार पनि हुन्छ, हाम्रो वैशाख महिनादेखि मङ्गलबार 2083बाट वैशाख महिनादेखि मङ्गलबार पनि सुरु हुन्छ सङ्गति। अनि त्यतिखेर चाहिँ म बोलेर पनि तपाईँलाई दिउँला। तर अहिले चाहिँ यो बुझौँ कि हामी बोलेर सब थोक हासिल गर्न सक्छौँ। आमेन। अहिले टाइम टु टाइम नदेखिएला त्यो कुरा, तर जबसम्म पुरा हुँदैन बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले। आमेन। जब बोल्नुहुन्छ नि वचन रिलिज हुन्छ। परमेश्वरले बोलेर संसार बनाउनु भयो है। हामी पनि बोलेर आफ्नो जीवन बनाउन सक्छौँ। एटलिस्ट हामीले आफ्नो लाइफ चाहिँ बनाउन सक्छौँ कि बोलेर। आमेन। बोल्नुहोस् जति सक्नुहुन्छ, मजाले त्यो शङ्का नगरिकन एक करोड दिनुहोस्, किनभने येशूले तपाईँलाई अधिकार दिनुभएको छ। मैले भने नि अस्ति नै, प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, समस्त स्वर्ग र पृथ्वीमा अधिकार मलाई दिएको छ। येशूले भन्नुहुन्छ, येशूलाई दियो रे स्वर्ग र पृथ्वीको अधिकार।
आमेन। अनि येशूले हामीलाई दिनुभएको छ, हामी पनि गरौँ त। त्यसो भए बोलौँ आफ्नो जीवन बनाउनलाई एटलिस्ट, किनभने बाइबलले भन्छ हाम्रो जिब्रोमा जीवन र मृत्युको पावर छ। आमेन। तपाईँको जिब्रोमा यति ठुलो पावर छ, यति ठुलो पावर छ नि, वर्णन गर्न साध्य छैन। बोल्नुहोस्, जति सक्नुहुन्छ बोल्नुहोस्, परमेश्वरले तपाईँको लाइफ बदल्नुहुन्छ। आमेन। जीवन बदलिन्छ। हामी सब प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ चैत 24 गते हाम्रो हिलिङ क्रुसेड हुँदैछ पोखरा पुरानो एयरपोर्ट डेम साइडमा। 10 बजेबाट सङ्गति सुरु हुन्छ। 10 बजेभित्र तपाईँ चर्च पुगिसकेको हुनुपर्छ। त्यो कारणले तपाईँहरूमध्ये यदि कोही आउन चाहनुहुन्छ भने आफ्नो फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ क्रुसेडको लागि। त्यो दिन ठुलो काम प्रभुको हुनेछ, त्यो कारणले तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। हाम्रो डिडी फायर मिनिस्ट्रीमा युट्युब च्यानल अर्को छ डिडी फायर मिनिस्ट्री, त्यसमा हाम्रो चाहिँ सबै कुरा भनौँ न मण्डलीमा बोलेको वचनदेखि लिएर सबै कुरा त्यसमा आउँछ। यसमा चाहिँ अब मात्रै हुन्छ, त्यो कारणले बिहान मात्रै प्रार्थना चल्ने भएको तपाईँले त्यो चाहिँ सुन्न सक्नुहुन्छ। गएर त्यहाँ चैत 24 गते हुन लागेको क्रुसेड तपाईँ चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ, पुरानो एयरपोर्ट पोखरा डेम साइडमा है। ल, त्यो कारण तपाईँ आउन सक्नुहुन्छ हाम्रो चर्चमा, लोकेसन तपाईँ हाल्न सक्नुहुन्छ गुगलमा। अनि साँच्चै नै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रियहरू। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि सबैजना यस समय आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। स्वर्ग तपाईँको लागि उघारिनेछ, खोलिनेछ। तपाईँहरूमध्ये यदि कोही पोखरामा हाम्रो मिनिस्ट्रीमा तपाईँ सहायता गर्न चाहनुहुन्छ, आफ्नो दशंश आफ्नो बिउ भेटीद्वारा प्रभुको राज्य बढाउनको लागि तपाईँ सहायता गर्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने प्रभुको राज्य अगाडि बढाउनको लागि तपाईँले हृदय खोल्न सक्नुहुन्छ, ताकि परमेश्वरको काम आउँदो समयमा अझै ठुलो ठुलो हुन सकोस् भनेर। आमेन। अनि हाम्रो चर्च तपाईँ भिजिट गर्न सक्नुहुन्छ, आएर तपाईँलाई कस्तो लाग्छ तपाईँ चाहिँ जुट्न सक्नुहुन्छ। शक्तिशाली मण्डली खोज्दै हुनुहुन्छ, पवित्र आत्माले भरिएको मण्डली खोज्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु राइट now हर बिमारी नाश भइजानको लागि। शाखा ला ब्रा दा ना क्रो सो दो लो ब्रो, जाओ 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 जाओ, हर बिमारीहरू जाओ, fire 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 fire, आगो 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 फायर आगो फायर, फक यीशुको नाममा जाओ। हर बिमारीहरू येशू मसीहको सामर्थ्य नाममा गेट आउट, फायर यीशुको नाममा, आगो आगो फायर यीशुको नाममा आउट। शान्दा लाब्रा खान्दा नाब्रा गोजो दो, हात गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, टाउको दुख्ने बिमारी भाग यीशुको नाममा, जाओ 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 जाओ। घाँटीको बिमारी भाग यीशुको नाममा, छातीको बिमारी भाग यीशुको नाममा, ओ पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ, टन्सिलको बिमारी जाओ, फायर यीशुको नाममा, कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारी जाओ यीशुको नाममा, टाउको दुख्ने बिमारी फायर येशू मसीहको सामर्थ्य नाममा आउट। हर सुगर भाग यीशुको नाममा, प्रेसर भाग यीशुको नाममा, थाइरोइड भाग यीशुको नाममा, कोलेस्ट्रोल भाग यीशुको नाममा, मुटुको बिमारी भाग यीशुको नाममा, छातीको बिमारी भाग यीशुको नाममा, किडनीको बिमारी जाओ यीशुको नाममा, ओ पाइल्स बिमारी जाओ यीशुको नाममा, पथरी जाओ यीशुको नाममा, एपेन्डिक्स जाओ यीशुको नाममा, पिनासको बिमारी जाओ यीशुको नाममा, फायर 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 फायरको साथ निस्के चाल आउट। शान्दा ला ब्रा गो रो दोनो मन्द हो बैया खासा दाना मन्दराबा। म प्रार्थना गर्छु राइट now हर शैतानको खेलहरू नाश भइजान, हर शैतानको खेलहरू नाश भइजान। ओ राइट now रेखा ला ब्रा गाना ब्रा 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 खान देखिया शाखा, क्यान्सर बिमारी आउट यीशुको नाममा, ओ एचआइभी बिमारी आउट, एड्स बिमारी भाग यीशुको नाउँमा, फोक्सोको इन्फेक्सन जाओ, दम बन्ने बिमारीहरू जाओ यीशुको नाउँमा, पाठेघरमा समस्या छ भाग यीशुको नाममा, पित्तथलीमा समस्या छ भाग यीशुको नाउँमा, बुढाबुढीमा परिवारमा झगडा गराउने अशान्ति हाल्ने आउट, फुट ल्याउने आत्माहरू जाओ यीशुको नाउँमा, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस् मेरो परमेश्वर, प्रेम आओस्, डिभोर्स क्यान्सल होस् यीशुको नाउँमा, डिभोर्स क्यान्सल भइजाए यीशुको नाउँमा, यीशुको नाउँमा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ झुटो केसमा फसिने सब निस्किउन् बाहिर, नाश भइजा झुटो केसहरू यीशुको नाउँमा। म प्रार्थना गर्छु गाँजा चुरो रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, हर किसिमको नसाहरू गराउने दुष्ट आत्मालाई म डाँड्दछु, फक यीशुको नाममा be free in the name of Jesus. म प्रार्थना गर्छु जब नहुनेहरूलाई जब मिलोस् मेरो परमेश्वर, प्रमोसन होस् म प्रार्थना गर्छु, गभर्मेन्ट जब सरकारी जागिरले ब्लेस भइजाउन् यीशुको नाउँमा। ओ सरकारी जागिरले आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् प्रभु। देश विदेश जाने द्वार खुलोस्, देश विदेश जाने द्वारहरू खुलोस् प्रभु येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ देश विदेश जाने द्वार तपाईँले खोल्नु भएको छ, देश विदेश जाने द्वार खोल्नु भएको छ, भिजा लाग्दैछ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि, ओ प्रभु युरोप कन्ट्रीको लागि, गल्फ कन्ट्रीको लागि द्वारहरू खुल्दैछ आज जापान कोरियाको लागि खुल्दैछ फ्री येशूको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू, लाइसेन्सका कामहरू बनेको छैन, बनोस् आज प्रभु येशू मसीहको सामर्थ्य नाममा बनोस्। रा खा ठा रा ब्रा गाना ब्रा गेली ब्रिया नामा गाजा रा थो। म प्रार्थना गर्छु। ओ हर बिमारी राख्नुहोस्, जहाँ बिमारी छ हात राख्नुहोस्, फ्री हात राख्नु बिमारीमा, फ्री फ्री फ्री। अन्धापन जाऊ यीशुको नाममा, बहिरापन जाऊ, गुङ्गोपनको आत्मा भाग यीशुको नाममा, लङ्गडापनको आत्मा निस्की, प्यारालाइसिस बिमारी जाऊ यीशुको नाममा, डुडोपनको आत्मा निस्की यीशुको नाममा, कोप्रो परेर हिँड्ने भाग यीशुको नाममा, राखान्डा लाब्रा गाजा राधा निमोनिया जाऊ, ओ जन्डिस मलेरिया जाऊ, एपेन्डिक्स जाऊ, निमोनिया जाऊ, टाइफाइड जाऊ यीशुको नाममा, ओ ज्वरो रुघा खोकी भाग यीशुको नाममा, मलेरिया डेङ्गु निस्की यीशु मसीहको सामर्थ्य नाममा, प्यारालाइसिस बिमारी जाऊ यीशुको नाममा, भाँचेको हड्डी जोडियोस् यीशुको नाउँमा, ब्लकेज नसा खुलिजा यीशुको नाममा। बेडमा हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, उठेर हिँड्ने बनाउनुहोस् मेरो परमेश्वर तपाईँको सामर्थ्यले। मेरो खुदा, मेरो येशू, म प्रार्थना गर्छु स्वर्गीय बुद्धिले भन्नुहोस् प्रभु, ज्ञान बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, ओ पढाइमा टप गर्ने ओ बनाउनुहोस् मेरो प्रभु। हर काममा सफलता मिलोस्, विजयताभन्दा माथि येशूको नाममा वचन अनुसार म प्रार्थना गर्छु मेरो परमेश्वर। फँसेको पैसा चारैतिर आओस् प्रभु, ओ जहाँ जहाँ फँसेको छ पैसाहरू आओस् यीशुको नाममा। हरेक ऋणहरू क्लियर गर्नको लागि, तिर्नको लागि बाटोहरू खोल्नुहोस् मेरो प्रभु। ओ हरेक ऋणहरू क्लियर होस् येशूको नाममा। श्रापहरूलाई म तोड्छु, बन्धनहरूलाई म तोड्दछु येशूको नाममा। व्यापार व्यवसाय बिना चलेको छैन, चल्न सुरु होस् आजदेखि येशूको नाममा। तपाईँको स्वर्गदूतहरू जाउन् मेरो परमेश्वर। ओ आज मेरो प्रभु हरेक कुरामा तपाईँको स्वर्गदूतहरूले गएर सहायता गरून् येशूको नाममा म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुहुने पवित्र परमेश्वर, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। अनि माग्छु यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। तपाईँको केही प्रार्थना विषय छ भने अनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि परमेश्वरले साँच्चै नै तपाईँलाई आशिषित गर्नुहुनेछ। हिलिङ क्रुसेड नबिर्सिनु होला, चैत 24 गते हुन लागेको। तपाईँ आउनु भने पहिले खबर गर्न सक्नुहुन्छ। तपाईँ टाढाबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँ हामीलाई खबर गर्न सक्नुहुन्छ है त। ल, जय मसीह।